नमस्ते everyone, welcome to our new vlog. आजको हाम्रो यात्रा रहेको छ दाङदेखि अप्पर मुस्ताङसम्मको।
नखाने। परोठा पाइन्छ? जाउँ परोठा खान्छ। परोठा नखाने, मोमो मात्र खाने हो? भन्न त परोठा।
भालुबाङमा नास्ता खाइसकेपछि हाम्रो यात्रा पुनः सुरु भएको छ। अब हामी चन्द्रौटाको नजिक नजिक पुगिसकेका छौँ।
किलोमिटर छ चन्द्रौटा आउन?
बाइक चाहिँ छायामा लगाउनु बाइक।
हजुर,
बाइक चाहिँ छायामा लगाउनु शीतल हुन्छ यहाँ।
ए के खान्छु रे? दुइटा खानेस्? कतिवटा जुस खान्छ हुन्छ नि?
त्यो राखौँ, पुदिना राखौँ।
राख्नुहोस् राख्नुहोस्,
हजुर।
मलाई राख्नुहोस् बाबु। है राख्ने रे।
मलाई
पानी किन खाने ल? के भयो?
उखुको जुस खाएसँगै हामीले हाम्रो यात्रालाई पुनः सुचारू गरेका छौँ। अहिले हामी बुटोल बजारमा रहेका छौँ। बुटोल बजारलाई हामीले यो भिडियोमा पूर्ण रूपमा देखाउने कोसिस गरेका छौँ। हामी बुटोल हुँदै पाल्पा, पाल्पा स्याङ्जा हुँदै हामी पोखराको लेक साइडमा रहेको होटल बिन एन्ड भेनुमा बस्ने हामीले होटल बुक गरिसकेका छौँ। सायद साँझको 6 बजेसम्म चाहिँ पोखरा पुगिन्छ होला।
सर यताबाट यहाँ हानिदिउँ सर्टकट। बुटोल आयो बाबु, बुटोल। थाहा पाएको थिइस्? थाहा पाएको थिइस्? बाइकमा हावा हान्नु छ। यताबाट सर यता माथितिर लागेपछि अब पाल्पा। ल दामी देखिरहेछ है सर, दामी देखिरहेछ। बिच बाटोमा फेरि कहाँबाट आएछ नि गाई।
बुटोल बजार हुँदै हामी पाल्पाको यात्रामा अगाडि बढिरहेका छौँ। बुटोलदेखि पाल्पाको बाटो पिच भए तापनि साँघुरो छ, चलाउनलाई त्यति सहज चाहिँ छैन। मोटर बाइकमा या होस् या गाडीमा होस्, जुनसुकै साधन सवारी साधन चलाउँदाखेरि अलिक ध्यान दिएर चाहिँ चलाउनु पर्ने हुन्छ यो बाटोमा। अहिले चाहिँ हामी बुटोलमै छौँ। अब यात्रा सुरु हुन्छ पाल्पाको लागि। अबको बाटो भनेको अलिक जोखिमपूर्ण नै छ। यहाँनिर सुरुङ मार्ग नै बनिरहेको छ। यहाँबाट पाल्पासम्म त सायद पुग्दैन होला, कति किलोमिटरको डिस्टेन्ससम्म छ त्यहाँ अगाडिसम्म नै सुरुङ मार्ग पनि बनिरहेको छ।
अलि जोखिमपूर्ण बाटो रहेको छ यो चाहिँ। अब सुरुङ मार्ग बनिसकेपछि चाहिँ केही व्यवस्थित होला, धुलो धुवाबाट चाहिँ अलि मुक्त भइहाल्ला।
हेर्नु पुरा मेसिनले गरेर सर पानीहरू सब फालेर पुरा त्यसलाई होइन यस्तो टक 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 बल। यताबाट पनि त्यहाँबाट हेर्दा पनि बाटो एकछिन आउँछ।
अब हामी पाल्पाको नजिकमा छौँ। बाटो साँघुरो भए पनि पिच चाहिँ पिच छ, अलि ध्यान दिएर चलाउनु पर्ने हुन्छ यो बाटोमा। अब हामी पाल्पा बजार तानसेन नगएर यो तल मुनिबाट रहेको पोखरा जाने बाटो हुँदै पोखरातिर तर्फ लाग्यौँ। अब केही समयमा हामी स्याङ्जाको वालिङमा पुग्छौँ होला।
काली गण्डकीको चिरे गण्डकी प्रदेशमा आइगयो अब हामी।
बरु भालु पाखनेर गएन बस्ने।
ए भालु पहाड रहेछ त। हेरौँ त्यहाँबाट यो पुलमा सर यहाँ
अस्ति होलीका दिन यति अल्दो हुँदो नि किन हाम फाले होला नि के?
अहिले हामी स्याङ्जाको वालिङमा आइपुगेका छौँ। यो सहरको विशेषता भनेको सबै घरहरूको एउटै कलर छ, पिङ्क कलर छ सबै घरहरूको।
हेर।
अहिले हामी भालु पहाडमा आइपुगेका छौँ। यो एकदम चर्चित पहाड हो यो एरियाको, पोखरादेखि नजिकै रहेको छ। यहाँबाट पोखराको दूरी भनेको बढीमा 20 किलोमिटर होला। बेलुकीको 5 बजेर 30 मिनट गएको छ। हामी 5 बजेर 30 मिनटमा पोखरा आइपुगेका छौँ। यो चाहिँ पोखराको दृश्य हो। तुलसीपुरबाट 8:30 बजे हिँडेको, 5 बजेर 30 मिनटमा पोखरा आइयो।
माइन हो नि अनि।
यहाँबाट आउनु, यहाँबाट सट त कल्टी हाने जस्तो लाग्थ्यो।
हामी
हामी बसेको होटल यही हो, अहिले पनि जाऊँ न, खाली छ।
गण्डकी जान्छ अब कोजाले त्यही ढुङ्गा जाने कि लाइन काटेर कोजाले अब बत्ती बिल 800 रुपियाँ आएको थियो।
कहाँ? कति कालो देखिन्छ त, यता हेर त।
यसमा तिर्देऊ न 800 रुपियाँ त आएको छ।
अरे बिजुली बिल तिर्न मिल्दैन कि मेरोबाट, रिचार्ज मात्र हाल्न मिल्छ।
जानुपर्छ आफै, म त जान्न, तिमी जाने।
प्रकाश जान्छ नि त हाम्रो तल, तिर्न मिल्ने त म तिरिहाल्थेँ। के पऱ्यो?
त्यो पनि टोइलेटभित्र हराइसक्यो कि। कसले ओ बाई बाई नेपाल रे।
के
यो
अपर मुस्ताङ भनेको?
अपर मुस्ताङ चाइना र नेपालको border.
What's more in Upper Mustang?
के अरे त्यो तक्सेर त तुलसीपुरबाट जाने के।
ए
रोडमा।
जुस नखाने क्या, खाना खाने। हेर हाम्रो देश नेपाल कति सुन्दर छ, कति यहाँ विदेशी भन्दा के अरे नेपाली भन्दा धेरै विदेशी छैनन् र? छन् कि छैनन्? सब घुम्न आउँछन् यहाँ। हामी किन विदेश जाने घुम्न? आफ्नो देश घुम्नुपर्छ पहिला, बुझिस्?
के घुम्न लागेको छु म?
बुझिस् कि नै?
विदेश घुम्न लागेको छु कि अहिले उसले?
पहिला आफ्नो देश पुरा घुमिसक्नुपर्छ अनि विदेश घुम्नुपर्छ।
त्यही त, अहिले म विदेश घुम्न लागेको छु उसले। हो कि
अरू घुम्छ नि त अरू नेपालीहरू। तिमीलाई
यो चाहिँ पोखराको लेक साइडमा रहेको साँझ पखको दृश्य हो। यहाँ चाहिँ म्याक्सिमम टुरिस्टहरू आउने गर्छ, नेपालीभन्दा धेरै फरेनरहरू देखिने गर्छ। यो म्याक्सिमम फरेनरहरू आएको देख्दा, यति धेरै नेपाली टुरिस्टहरू आएको देख्दा यो पोखराको यो लेक साइडमा मात्र यति धेरै टुरिस्ट किन, यो फेवाताल हेर्नलाई मात्र यति धेरै टुरिस्ट किन आउँदो रहेछ जस्तो लाग्थ्यो मलाई पहिले पहिले। तर हरेक ट्राभल डेस्टिनेसनहरू जानको लागि पोखरा भएर जानुपर्ने भएको कारणले चाहिँ धेरै आउँदो रहेछ। जस्तै Manang, Mustang, Annapurna base camp, Kori, Tilicho, Mardi हिमाल लगायतका विभिन्न डेस्टिनेसनहरूमा जानलाई पहिले चाहिँ पोखरा भएरै आउनु पर्ने रहेछ। त्यो भएको कारणले म्याक्सिमम् टुरिस्टहरू यो एरियामा देखिन्छ।
राम्रो छ। यो बोट लगेर जानु नि त तपाईँ पारि। टेन्ट हानेर चाहिँ भर्खर बोटमा बाराही मन्दिर। रातिमा आनन्द देखिने छु माथि झिलिमिली तिहार जस्तो।
अरू बेला धेरै मान्छे हिँड्दैन तापमान।
ल यो चिसो पानी किन खाने हो?
गर्मीमा है
आँखा फुट्न लागिसक्यो, अब पेट पनि दुख्यो।
बाहिर घुम्नु
कसरी हेर्छु? जाउँ आइज ल।
घुम्ने रोग लाग्यो भने त बैङ्कमा पैसा त।
अब हामी पोखराबाट मुस्ताङको यात्रामा छौँ। खुट्टा माथि गरेर भयो भयो, दुइटै खुट्टा माथि गरेर।
हिजोको पोखराको बसाइपछि हामी बिहानै अब मुस्ताङको यात्राको लागि हिँडिसक्यौँ। सकेसम्म हामी अप्पर मुस्ताङ नै जानेछौँ। यदि सकिएन भने हामी मुक्तिनाथको सेरोफेरोमा आज बसेर भोलि चाहिँ अप्पर मुस्ताङ जाने प्लान छ। सायद अप्पर मुस्ताङ नै गइन्छ होला जान चाहिँ आज साँझ पख भए पनि। हेरौँ कहाँसम्म पुगिन्छ।
नघुमाउ गरे हामीलाई। अनि के भनिस् त? कसले किन साउ भन्ने तिमी? ए बुढा रहेछ नि तिमी, बुढा हो नि बुढा। तिमी त रमाइलो रहेछ नि सबै। ल स्टेट नम्बर 9A रहेछ होटल। अब यहाँबाट हामी सिधै माथितिर जान्छौँ होइन अमित? यता हो, हो कि होइन कविता? पेट्रोल पम्प भएपछि भन्नु है, पेट्रोल पम्प भएपछि तेल हाल्नु सर।
पोखराबाट 8:30 9 बजे सायद लगभग 8:45मा हिँडियो। अलि बिहानै चाहिँ उठेर हिँडेको भए चाहिँ यो माछापुच्छ्रे हिम श्रृङ्खला यहाँबाट एकदम झकास देखिन्थ्यो। अहिले चाहिँ लगभग 9 बज्न थालिसकेको कारणले यो हिम श्रृङ्खला चाहिँ देख्न पाइएन। बादलले ढपक्क ढाकिसकेको रहेछ, अलिअलि देखिन्छ।
ल हामी चाहिँ अब पोखरालाई बाई बाई भन्दै बागलुङ जाने बाटोमा, मेन बाटोमा छौँ।
यहाँबाट हिमालको दृश्य पनि दामी देखिँदो रहेछ। हामी जाने डेस्टिनेसनमा चाहिँ हिमाल छ कि छैन हेर्दै जाउँ। कतिले छ भन्छन्, कतिले पक्लिसक्यो भन्छन्।
अहिले हामी यो हेम्जा रोडको आसपासमा छौँ। यसलाई हेम्जा रोड नै भन्छ भन्न चाहिँ। यहाँबाट एकदम हिम श्रृङ्खलाहरू एकदम मुसुक्क हाँसेको हिमालहरू देखिरहेको छ।
पानी चाहिँ परेको छैन फेरि। पानी कहाँबाट आएको छ यहाँ? पानी हाल्ने कि छैन? ल यो चाहिँ हेम्जा रोड हो है साथी हो। यो हेम्जा रोड एकदम यहाँको भाइरल रोड हो, एकदम राम्रो छ रोड। यहाँबाट बागलुङ लगभग 60 किलोमिटर होला, 60-61 किलोमिटर छ। एकदम क्लियर छ बाटो। बस सुन्दरी ठन्डी महिना जाडो छ। ए के भयो, पुरा थकित मुद्रामा। पहिले पनि आउँदा हामीले विश्राम गरेको ठाउँ हो यो, अहिले पनि गरिदिउँ भनेर। कस्तो लागिरहेछ बाबु? के छ यो नयाँ पुल भन्ने छ, यहाँनिरबाट अलि तलबाट घान्द्रुक जाने बाटो छुट्टिन्छ,
पानी परेरै हामी यहाँ पनि हाम्रो
यहाँनिरबाट जान्छ होइन। घान्द्रुक जाने बाटो चाहिँ त्यही हो, यो नयाँ पुलबाट छुट्टिन्छ
पहिला मुरु पानी परेको कारण अनि साथीमा पानी
हो।
पानी
अलि उतातिरबाट गए पनि हुन्छ, यो नयाँ पुलनिरबाट गए पनि हुन्छ, नत्र यो यहाँनिर बजार छ कि एउटा सानो, यो बजारबाट तल तल एउटा बाटो जान्छ, त्यहीँबाट गए पनि हुन्छ। त्यो बाटो पनि मैले देखाइदिन्छु है।
यो चाहिँ घान्द्रुक जाने बाटो छुट्ने एरियानिर छौँ हामी। यहाँ एउटा नयाँ पुल भन्ने ठाउँ छ। यो नयाँ पुलनिरबाट गयो भने घान्द्रुक गइन्छ, नभए यो बजारनिरबाट पनि अर्को बाटो छ मुनिबाट मेन बाटो जाने। पहिले हामी जाँदाखेरि यहाँनिर बसेर पानीमा भिजेर एकछिन ओत्तिएर गएको थियौँ।
बाट सर जान्छ उतातिर भएर।
यहाँ मुनि
हामी त्यहाँनिर अड्डाएको थियौँ नि पानी परेर, चिया पनि दियो हामीलाई फ्रीमा।
माथि अस्ति बाटो
घान्द्रुक चाहिँ उतातिर है। अब हामी यहाँ लाग्यौँ वर्ल्डको सेकेन्ड हाइजेस्ट बन्जी जम्प कुस्मा को एकदम नजिक छौँ हामी।
अहिले हामी पर्वतको कुस्मामा छौँ। यहाँ चाहिँ बन्जी जम्पको लागि प्रख्यात ठाउँ हो यो। यो विश्वको सबैभन्दा लामो बन्जी जम्प दोस्रो स्थानमा पर्छ र यो चाहिँ यहाँबाट कुस्मा यहाँनिरबाट 200 मिटर, 200-300 मिटर बढीमा मुनि गएपछि बन्जी जम्प देखिन्छ, जहाँ 500 रुपियाँ टिकट रहेको छ। 500 रुपियाँ टिकट काटेर पुल क्रस गरेर पारी गएर त्यो टिकटबाट खाजा खान पाइन्छ, नभए अरू केही साना एडभेन्चर्सहरू टाइपका गेमहरू केही खेल्न पाउँछौँ।
होला।
हातको त्यहाँ छ त टिकट काउन्टर यता होला। यहाँबाट सर गएपछि योभन्दा माथि यहाँ पार्किङ छ त्यहाँ, अनि यताबाट टिकट काउन्टर, यो हो टिकट काउन्टर। त्यहाँबाट 500 रुपियाँको टिकट काटेर यहाँबाट सर्ट यसरी जाने पारी।
हामी चाहिँ फर्क्यौँ अब। कुस्मामा पहिले नै गइसकेको कारणले, पहिले नै बन्जी जम्प हेरिसकेको कारणले हामी चाहिँ बसेनौँ। अब हामीलाई अप्पर मुस्ताङ नै पुग्नु छ आज, जसरी भए पनि। त्यो कारणले चाहिँ हामी अगाडि बढ्यौँ मुस्ताङतर्फ।
ल हामी अफरोड जाँदैछौँ, तलबाट डबल लामो पर्छ अरे भन्ने कुरो भयो, आधा नै फरक छ अरे। ठिक छ, यही जाउँ। हामी रिटर्न टु होम घर फर्किँदा चाहिँ पोखरा होइन कि हामी बुर्तिवाङ हुँदै जान्छौँ, उतैबाट माथिबाटै जान्छौँ।
हामी फर्किँदाखेरि बुर्तिवाङ भएर तकसेरा जानेछौँ, त्यो चाहिँ अर्को भिडियोमा देखाउनेछौँ। मुस्ताङ यात्राको क्रममा पेट्रोल पम्प यहाँनिर मात्र छ, यो बेनीमा पेट्रोल फुल ट्याङ्क गरेर जानु होला तपाईँहरू पनि कहिले जानु परेमा। योभन्दा माथि पेट्रोल पम्पहरू पाउँदैन, ब्ल्याकमा किन्न चाहिँ पाउँछ तर केही महँगो पर्छ, त्यति साह्रै महँगो त होइन, 20-30 रुपियाँको फरक पर्छ।
ल हामी चाहिँ अब तातो पानीको नजिक नजिक छौँ। म्याक्सिमम् 5-6 किलोमिटर होला यहाँबाट तातो पानी, 5 to 7।
अब हामी तातो पानीको एरियामा प्रवेश गर्दैछौँ। यहाँबाट तातो पानी एकदम नजिक नै छ, बढीमा 5-6 किलोमिटरको डिस्टेन्समा होला यहाँबाट। तातो पानीको आफ्नै खालको विशेषता छ। यहाँनिर स्ट्यान्डर्ड होटलहरू पनि पाउँछ। यहाँ तातो पानीमा नुहाइसकेपछि सम्पूर्ण नसा सम्बन्धी रोगहरू निको हुन्छ भन्ने पनि सुन्नमा आउँछ।
यहाँ हामीले त्रिपाल किनेको थियौँ नि,
रेनकोट त बल्ल यहाँ आएको।
रेनकोट किनेको थियौँ। यहाँ त पिच थिएन नि त्यतिखेर, हामी आउँदा पिच थिएन, अहिले पिच बनाएर रहेछ। तातो पानी कुण्ड नुहाउने ठाउँ, प्राकृतिक तातो पानी कुण्डमा हार्दिक स्वागत छ। हेर्ने मात्रै गरौँ न। खाना खाएर जाऊँ है, नास्ता खाएर के। तर नेचुरल स्प्रिङ, सायद यही होटल होला।
होइन, यो
हो, एक रात सुतेको 2 लाख, यो होइन होला, अलिक खतरा छ भने।
योभन्दा राम्रो त के चिया छ।
त्यसो गरे कसो होला? एक बोतल पानी किनौँ न, पानी। पानी
पानी मात्रै
उसले पनि यस्तो किनेको छ के त्यसमा। एकछिन बसौँ ल, एकछिन बसौँ ल, मुख त धुउँ ल।
अहिले हामी मुस्ताङ नजिक रहेको यो रूप्से झरनामा छौँ। मुस्ताङ यात्रामा हिँडेका पर्यटकहरू धेरैजसो यहाँनिर विश्राम गर्ने, यो मनमोहक दृश्य हेर्ने, त्यसपछि फ्रेस भएर जाने गर्छन्। यो रूप्से झरनाको चाहिँ अहिलेभन्दा बर्खायाममा यसको दृश्य एकदम राम्रो देखिन्छ।
14%मा आएको उसले। हेर मम्मीले माथि के गरिरहेको छु।
मुख धोइदियो त बाबा।
जा छिटो जा मेन माथि छिटो जानुहोस् त तपाईँ।
अहिले पानी पर्न पनि सक्छ यहाँ त, केही भर हुन्न क्या, एक्कासी पानी पर्छ। अब पानी पर्ला जस्तो गरेर नि अहिले पानी पर्छ यहाँ त। The way of Muktinath हो कि होइन भन? हो नि। यो भाइ त उठिसक्यो त यार।
रूप्से झरनापछि हामी मुस्ताङ जिल्लामा प्रवेश गरिसकेका छौँ। अबको म्याक्सिमम् 22-23 किलोमिटरको डिस्टेन्समा जोमसोम होला यहाँबाट। अब केही बेरमै हामी लेते बजार हुँदै जोमसोम प्रवेश गर्नेछौँ।
अलिक चिसो मौसम गर्ला। हिउँ देखेर बाबु पुरा खुसी भइरहेछ। सायद लोमाङथाङतिर हुनुपर्छ हिउँ, नभए अप्पर मुस्ताङतिर। चाइना बोर्डरको छेउछाउमा हिउँ होला सायद।
अब हामी सुन्दर बजार लेते बजारमा प्रवेश गरिसकेका छौँ। मुस्ताङ यात्राको क्रममा मलाई मनपर्ने सबैभन्दा राम्रो बजार लाग्छ लेते बजार। हेर्दा चिटिक्क देखिन्छ, माथि हिमाल टलक्क टल्केको, तल सफा पिच रोड अनि तल माथि चिटिक्क परेका घरहरू। यो बजार मलाई अति नै राम्रो लाग्छ, एकदम सुन्दर छ यो लेते बजार।
राइडरहरू आइसकेछन् माथिबाट फर्केर। सब बुलेट राजाहरू पुरा हात फेर्छन् नि, खेच न खेच।
हँ?
ए अहिले त हिमाल के रहन्छ त पानी, त्यति कति धेरै ठुलो पानी थियो यहाँनिर। फोटो खिचेको थियो बाबुले, अनि हामीले उतातिर बाइकमा भिडियो बनाएको थियौँ। हो कहाँ गएको थियो? ऊ त्यहाँनिर होइन, त्यो स्कर्पियो त्यहाँनिर त हो नि पहिला हामीले भिडियो बनाएको। के घरहरूको
रेनकोट प्यान्टमा यहाँ त सोध्नु उता दाजु।
रेनकोट हामीसँग छ त। क्या खतरा घरहरू छन् नि, के घरहरू बब्बालको। ए स्याउको बगैँचा मुस्ताङमा।
स्याउै स्याउको बगैँचा छ है। भयो, प्लिज भिडियो बना। जोमसोम आयो है, जोमसोम। कति बज्यो अहिले? टाइम कति भयो? 3 बज्यो होइन? हामी पोखराबाट 9 बजे हिँडेको, यहाँ चाहिँ 3 बजेर कति मिनट गयो?
2 बजेर 50।
2 बजेर 50 मिनटमा यहाँ आइयो। भनेपछि 8:30 बजी थियो, 8:30, 8, 9, 10, 11, 12, 1, 2 भनेपछि 6 घन्टामा मजासँग पोखराबाट जोमसोम आइदो रहेछ।
8:30 बजी
अहिले हामी जोमसोममा पुगिसकेका छौँ। पोखराबाट 8:30 बजी हिँडेर लगभग 2 बजेर 50 मिनट जाँदाखेरि हामी यहाँ पुग्यौँ। भनेपछि 6 घन्टा बसेर यहाँ पुगिँदो रहेछ। यहाँबाट सुरु हुन्छ अप्पर मुस्ताङ र मुक्तिनाथको यात्रा। मुक्तिनाथ जाने र अप्पर मुस्ताङ जाने सबै यहाँ नै बस्ने गर्छन्, तर हामी यहाँ नबसेर सिधै अप्पर मुस्ताङ जाने प्लानमा छौँ।
बसेको होइन, यहाँबाट पुल क्रस गरेर पारे गएर बसेको थियौँ नि हामी। त्यो त होइन होला, यता होइन बस्यो हामी पनि। के हो यो?
चिसो ठाउँको फल हो, तपाईँले मुख सुक्खा हुनेले रसिलो बनाउँछ के, लेख नलाग्नेको लागि।
ए हो, के भन्छ त?
यसलाई छुट्टी भन्छ। चिसो ठाउँको फल हो, तपाईँले मुख सुक्खा हुनेले 50 रुपियाँ मात्र।
खाँदै जाने। कति रुपियाँ होला? राख्न एउटा दुइटा दिनु।
यो चाहिँ लानुहुन्न हजुर, स्याउ, स्याउको चाना।
स्याउ त नलाने।
यहाँबाट अप्पर मुस्ताङ जान कति टाइम लाग्छ?
तपाईँलाई लाग्छ होला 4.5 घन्टा चाहिँ उता लाग्छ।
अहिले पुगिन्छ र
कति बजेर गाह्रै हुन्छ तपाईँलाई होटल त थाहा हुनुहुन्छ होइन, भए त साँझ पुग्ने ठिकै हो।
3 बजे।
अलि आउन जाँदा त
फेरि बिच बाटोमा कहीँ रोकियो भने गाह्रो छ नि, त्यहाँ होटलहरू पाउँदैन।
बिच बिचमा नै पाउँछ होटल त। तपाईँ यहाँबाट आज छुकसम्म बस्नु भएपछि भोलि त्यहाँबाट बिहान जानु।
कुन ठाउँ? सुक्छाङ।
नभए यहीँ बस्नुहुन्छ नि, यहाँ पनि ठिकै हो। बिहान
मुक्तिनाथ बसेर जानुपर्छ क्या दर्शन गरेर?
कि त आज मुक्तिनाथ दर्शन गर्नु, भोलि त्यहाँबाट बिहानै जानु होला।
बिहान त्यहाँबाट कति घन्टामा गइन्छ? 3 घन्टा
बिहान तपाईँलाई उता कोरोना नगाजे पुगेर नि बेलुका त्यहीँ फर्किन सक्नुहुन्छ, यतै
फर्किन्छ नि। त्यही गर्नु पर्यो,
यहीँ फर्किन्छ। यहाँ चाहिँ साँझमा पुगिन्छ।
त्यही गर्नु पऱ्यो, बिहानै जानु पऱ्यो।
हजुर, स्याउको चाना लानुहुन्न?
अह, पहिलाको अर्को दाजु पहिले अब त लग्छ मलाई।
नलाने होइन। ल हुन्छ है, धन्यवाद। आज मुक्तिनाथ दर्शन गरौँ, टाइम छ, बसौँ त्यहीँ, अनि बिहानै जाउँ हामी अप्पर मुस्ताङ कोरोला नाका भएर फर्केर आउनुपर्छ। बास आइन्छ अरे।
आएर बाटो
अप्पर मुस्ताङ जाने कि मुक्तिनाथमा बस्ने, त्यसै अन्यलमा हामी अगाडि बढ्यौँ। अब केही समयमा अप्पर मुस्ताङ जाने र मुक्तिनाथ जाने बाटो छुट्टिन्छ। त्यहाँनिर गएर चाहिँ हामीले टुङ्गो गर्नेछौँ कहाँ जाने भनेर। यहाँनिर चाहिँ हामी पहिले आउँदाखेरि बसेको होटल हो। त्यहाँनिर
मुक्तिनाथै बसौँ न आज। Welcome to the heaven भन्ने कि के भन्ने होला? यिनीहरू लेक लाग्छ भनेर ट्रेकिङ गर्छन्। ट्रेकिङको बेग्लै हुने मजा हुन्छ क्या हिँड्नुहुन्न ट्रेकिङको, त्यसपछि बाइकको, त्यसपछि गाडी त मतलबै गाडी त कामै, गाडीमा त गीत सुन्ने, पिच बाटोमा रमाइलो गर्ने। सबभन्दा राम्रो भनेको ट्रेक गर्नु हो।
स्वास्थ्यलाई पनि राम्रो। Guest are like a god गरे। मुक्तिनाथ गाउँपालिका स्वागत गर्दछ। ल धन्यवाद है, धन्यवाद हामीलाई स्वागत गरेकोमा।
हामीले जोमसोम पार गरेर मुक्तिनाथ गाउँपालिकामा प्रवेश गरिसकेका छौँ। अब मुक्तिनाथ गाउँपालिकामा प्रवेश गरेसँगै मुक्तिनाथ जाने बाटो र अप्पर मुस्ताङ जाने बाटो छुट्छ। त्यहीँनिर गएर हामीले चाहिँ आज साँझको बास कता बिताउने, अप्पर मुस्ताङै पुग्ने कि मुक्तिनाथको सेरोफेरोमा बस्ने भन्ने कुराको निर्णय हुनेछ।
त्यही भएर चल्दिनँ डाइरेक्ट।
कागबेनी सेरोफेरो आइसकेको छ। यहाँबाट कागबेनी जान्छ भने यहाँबाट मुक्तिनाथ जान्छ। मुक्तिनाथ जाने बाटो नेरैबाट अप्पर मुस्ताङ जाने बाटो पनि छुट्छ। माथि गएर हामी चाहिँ कता जाने भन्ने निर्णय गर्छौँ। यो चाहिँ कागबेनी जाने बाटो हो तलबाट, यो माथि चाहिँ अप्पर मुस्ताङ जाने बाटो हो। अप्पर मुस्ताङ जाने बाटो नेरैबाट नै मुक्तिनाथ जाने बाटो पनि पर्छ। यहीँनिर नै हो। यहाँनिर सिधा तलबाट गयो भने अप्पर मुस्ताङ गयो, यहाँबाट माथि लाग्यो भने मुक्तिनाथ गयो। यहाँबाट अप्पर मुस्ताङ चाहिँ 77 किलोमिटरको डिस्टेन्समा छ।
होइन, माथि बिच जङ्गलमा अहिले बास पाइन्न, जङ्गल पनि छैन। आज मुक्तिनाथ बसौँ, मुक्तिनाथ जाउँ, भोलि आउँला तल्लोबाट। भोलि जाने बाटो त्यही हो।
मम्मी।
देखा छ?
मम्मी।
कहाँ देखा छ?
त्यहाँ लेखेको थियो क्या।
ल नजाने त मुक्तिनाथ, प्लान चेन्ज गरौँ।
खोइ त भोलि बिहान जाँदाखेरि बोक्छन् जस्तो हुनु।
सोध्न त्यसलाई,
आन्टी,
दिदी भन्न।
दिदी, यहाँ म अप्पर मुस्ताङ जान कति टाइम लाग्छ?
पुग्दैन?
6-7 बजे पुग्छौँ कि नै? अँ।
पुग्दैन नि? नजाउँ है, भोलि जाउँ ल। ल मुक्तिनाथ नै फाइनल भयो। यो बाटोमा बसौँ ल। ल फाइनल डेस्टिनेसन अप्पर मुस्ताङ। चल्दिउँ ल। 3 बजे हो, 24। भोलि जाऊँ न त माथि। अब उहाँ आउँदा कन्फ्युज भयो क्या, यहाँ कता जाने कता जाने यार। बिचमा होटलहरू त छन् होला नि त। जहाँनिर 7 बज्छ त्यहीँ बसौँ ल है। 7 बजे कागबेनी 0। ल हामी चाहिँ भोलि मुक्तिनाथ दर्शन गर्ने भनेर जहाँसम्म पुगिन्छ त्यहाँसम्म जाउँ भने अप्पर मुस्ताङतिर लाग्यो है।
लोमान्ताङ।
मुक्तिनाथ
लोमान्ताङ हो त्यो।
लोमाङतान 76 किलोमिटर। ए पुगिन्छ, 76 किलोमिटर पुगिन्छ। 80 भनौँ न, एक घन्टामा 20 भएपछि 20, 20 कान 20, 20 20 60, 20 चौको 80, 3 4 5 6 7।
फाइनली अप्पर मुस्ताङ जाने कि मुक्तिनाथ जाने भन्ने निर्णयमा चाहिँ अप्पर मुस्ताङ जाने नै निर्णय गरियो। साँझ बास चाहिँ 7 जहाँ बस्छ त्यहीँ बस्ने भनेर निर्णय गरियो। जहाँसम्म सकिन्छ त्यहाँसम्म जाने भनेर अप्पर मुस्ताङको यात्रा तय गरी अगाडि बढियो। मलाई लाग्छ जहाँसम्म हामी अप्पर मुस्ताङ पुग्छौँ, लोमाङथाङ पुग्छौँ। लोमाङथाङ साँझ 8 बजीसम्म भए पनि हामी लोमाङथाङ पुगेर नै छाड्छौँ।
सम्म जाडो हुनुको कारण पानी पर्न लाग्थ्यो कि त्यही भएर।
जब हामी जोमसोम एरियामा थियौँ त्यतिखेर पानी पर्ला चाहिँ गरिरहेको थियो। कागबेनी क्रस गरेर अप्पर मुस्ताङतिर लागिसकेपछि झन् घाम गरिरहेको छ। अब पानी पर्ने सङ्केत पनि देखिँदैन। मैले बुझेअनुसार यो एरियामा पानी नै पर्दैन रे। पानी नै नपर्ने भएको कारणले नै एकदम न्यून वर्षा हुने कारणले गर्दा नै यो एरियामा बाटो पनि एकदम राम्रो छ। कच्ची बाटो भए पनि पिच जस्तो छ। 50-60को स्पिडमा बाइक कुदाउन मिल्ने खालको रोड छ, कच्ची रोड भए पनि। एकदम हाइटमा भएको कारणले बाइकलाई लेट लागेर त्यति पिकअप चाहिँ दिँदैन। बिस्तारै बिस्तारै बस्दै आराम गर्दै जानुपर्छ।
रेशम फिलिली रेशम फिलिली आयो अपर मुस्ताङ अब रेशम फिलिली। पिच नभए नि पिच जस्तै रहेछ बाटो। पिच नभए पनि पिच जस्तै रहेछ कि बाटो, राम्रो रहेछ। 40-45सम्म त हान्न मिल्छ। कच्ची बाटोमा यति हान्न मिल्नु भने धेरै राम्रो। ऊ के रहेछ यो? मेरो भिडियो अन नै छ, हेर त पारे हामी त। कविताले तर सर्ट भिडियोहरू बनाउनु त तेरो यसरी तेर्सो होइन, ठाडोमुखी बना, त्यसको बना। कुल यार
अप्पर मुस्ताङको यात्रा गर्दाखेरि अर्कै संसारमा आए जस्तो लाग्छ। न कुनै एउटा बोट बिरुवा नै देख्न पाइन्छ, मरुभूमि जस्तो लाग्छ। माथितिर हिमालहरू मुसुक्क हाँसेको देखिन्छ। एकदम बेग्लै संसारमा आए जस्तो अनुभूति गराउँछ। हामी अहिले अप्पर मुस्ताङ नजिक नजिकै पुगिसकेका छौँ। अहिले हामी रकफाल एरियामा आइपुगेका छौँ। यहाँनिर चाहिँ धेरैजसो पर्यटकहरू अड्डिएर फोटोसुट गर्ने, टिकटक सिकटक बनाउने गर्ने छन्। यहाँनिर चाहिँ ढुङ्गाहरू खस्दो रहेछ माथिबाट, त्यही भएर रकफाल एरिया भन्दो रहेछ यसलाई। अलिक सुरक्षित भएर फोटोसुट गर्दा हिँड्दा एकदम ध्यान पुर्याउनु पर्ने हुन्छ यहाँनिर चाहिँ।
त्यताकै ऊ त्यहाँबाट हिँड्ने बब्बाल छ। भोलि पठाउन। अह के छ है?
फाइनली हिजो 7:30 बजीतिर लोमान्थाङ आइपुग्यो। हामी बसेको होटल हो यो। हिजो साँझ रात परिसकेको कारणले भिडियोहरू खिच्न पाइएन, त्यही भएर बिहानको यहाँको दृश्य देखाउँदैछु। यहाँ पनि घुम्न लायक धेरै ठाउँहरू छन्। यहाँबाट चाहिँ अर्को भिडियोमा म देखाउने प्रयास गर्नेछु। यो लोमान्थाङमा घुम्न लायक धेरै ठाउँहरू छन्। लोमान्थाङ राजदरबार, यहाँको बस्तीको बारेमा, यहाँको विविध विषयमा र यहाँबाट कोराला नाका चाइना बोर्डरको दृश्य चाहिँ अर्को भिडियोमा देखाउनेछु। धन्यवाद, अहिलेसम्म तपाईँहरूले भिडियो हेरिदिनु भयो। केही सल्लाह सुझाव भएपछि कमेन्टमा लेखिदिनु होला भन्दै बिदा हुन्छु। हस्त, नमस्ते, See you again.